ओके वेल, हेलो एभ्रिवान, सबैजनालाई। हिजो गएको नेपालमा बाढीले धेरै क्षतिपूर्ति पुर्यायो होला, होइन? तर चाहिँ यसले गर्दा चाहिँ नेपालमा धेरै इम्प्याक्ट परेको छ, नमिठो तरिकाले इम्प्याक्ट परेको छ। 2 अर्ब जति क्षति भएको छ भने मान्छेहरूको पनि मर्ने सङ्ख्या धेरै छ गाइस, यति धेरै छ कि कुरै छोडिदिनु। Because of खोला खोला छेउहरूतिर, छेउछाउतिर मैले टिकटक भिडियो हेरे अनुसार चाहिँ खोला खोला छेउतिर नारायणी नदी भयो, चितवन नदी भयो, यता छेउछाउतिर पुरै लासै लास फेला परिरहेको छ। यस्तो भिडियोहरू हेर्दा पनि कस्तो मेरो अझै एउटा भिडियो हेर्दाखेरि चाहिँ यस्तो नहेर्ने खाले भिडियो थियो पुरै। एकजनाको त पुरै जिउ नै आधी छुट्टे रहेछ, यति मात्रै के कल्पना नै गर्न नसकिने। एकजनाको त झन् रुखमै बेरिएको, पुरै होल बडी नै बेरिएको। यस्तो यस्तो सुनेर चाहिँ हेरेर चाहिँ मेरो माइन्ड लास्टै हिजो डिस्टर्ब भएको थियो। त्यही भएर म यो भिडियो बनाउँदैछु, नभए बनाउँदिनँ थियो। यो भ्युजको लागि हो, यताउतालाई त्यो चाहिँ नसोच्नु होला। Because of चाहिँ मेरो माइन्ड लास्टै डिस्टर्ब भइरहेको थियो त्यो कुराले चाहिँ। Because of पछिल्लो वर्ष पनि बाढीले धेरै लग्यो क्या मान्छेहरू, जुन कि बागमती नदीमा काठमाडौँमा क्षति पुर्याएको थिए। यो चाहिँ अहिले कोशी नदी, जुन कि हाम्रो कोशी सुनकोशी भन्छ, कोशी सुनकोशी नदी अनि तामाकोशी नदी, त्योहरू मिलेको ठाउँ छ। त्यहाँभन्दा यसको चाहिँ मेन पोइन्ट चाहिँ कहाँ हो भनेपछि, हाम्रो एक्ज्याक्ट पोइन्ट भनेपछि यो कहाँदेखि सुरु भयो भनेपछि हिमतालबाट, तिब्बतको हिमताल फुटेर त्यहाँबाट चाइना बोर्डर जुन छ नि तातो पानीतिर हो, त्यहाँबाट एउटा सिसिटिभी क्यामेराले फुटेज हेर्न सक्नुहुन्छ स्क्रिनमा तपाईँले, त्यहाँ फुटेको रहेछ। मतलब त्योभन्दा पहिला ड्याम फुट्यो हिमतालको, त्यो ड्याम फुटेपछि यतातिर पुरै सखाप, मान्छेहरूले केही सोध्न पनि पाएन एक सेकेन्ड, यस्तो भयो। त्यति मात्र नभएर बाटोतिर आफ्नो सुनकोशीको जुन बाटो छ नि नदीको, नदीतिर छेउछाउ जति पनि बस्ती थियो सबै सखाप पारे के। अनएक्सपेक्टेड, मतलब कि अचानक आएको हो नि यो, खासमा चाहिँ कसैले थाहा पनि थिएन यसको बारेमा। अचानक आएकोले गर्दा कसैले केही सोध्न पनि पाएन क्या। टाढैबाट हेर्ने मान्छेले हेरे, जो चाहिँ बाँच्यो, जसले टाढैबाट हेरेन अनि घरमै बसेर मतलब कि त्यो चाहिँ थाहा पाएन, तिनीहरू चाहिँ गयो। झन् त्यो यति मात्रै होइन गाइस, हाइड्रो पावर जुन बन्दै गरिरहेको थियो त्रिशुली नदीमा, त्यसमा पनि वर्करहरू 30, 40, 40-50 जना वर्कर थियो। त्यसमा पनि केही न थाहा पाउँदै अँध्यारोमा यति धेरै दुःखद घटना घटेको छ नेपालमा। सो यो मेन रिजन चाहिँ के हो, कहाँदेखि सुरु भयो, यो सबै म देखाउनेछु यस भिडियोमा। सो एन्डसम्म वाच गर्नुहोला। म चाहिँ म्यापिङको हिसाबले तपाईँलाई बुझाउन कोसिस गर्छु। म्यापिङको हिसाबले हेर्ने हो भने ओके वेल, गुगल म्यापिङमा आइसक्यो हामीहरू। गुगल म्यापिङको हिसाबले हेर्ने हो भने म चाहिँ अहिले बागबजार काठमाडौँ बसिरहेको छु। अनि यहाँबाट हेर्न सक्नुहुन्छ सेटेलाइट इमेज मैले यसरी गरेँ, यहाँबाट हेर्न तपाईँले बुझ्न सजिलो हुन्छ। यहाँबाट गाइज हेर्ने हो भने म नेपाललाई पुरै नक्सा देखाउँछु एकैचोटि, अनि सजिलो हुन्छ। यो चाहिँ भयो हाम्रो नेपाल। ओके, नेपाल, यो चाहिँ हल्का उल्टो भएको थियो। ओके, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ नेपाल। नेपालमा हाम्रो दुईवटा नदी गइरहेछ, एउटा दायाँतिर एउटा बायाँतिर। लाङटाङ वाटर नेसनल पार्क एउटा छ उताबाट, एउटा चाहिँ यो चिसापाङ्मा भन्ने हो। यसै चिसापाङ्मा भन्ने ठाउँबाट आएको रहेछ कि मेन चाहिँ पहाडी। यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ नेपाल एरियामा कुन कुन पर्छ, बोर्डरमा ठ्याक्कै भयो कि घटना। यहाँ यो नाइङलिङ भन्ने छ नि ठाउँ, यो हो। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ हिमताल फुटेर, यो हिमताल छ नि, हिम यतातिर फुटेर हो, यतातिर कि कतातिर थियो, म हेराइदिन्छु गाइस तपाईँलाई। हो, यो तालहरू छ नि, यो तालहरू हो, यही तालभित्रभित्रै सुरुङ सुरुङ भएर फुटेर। ओके, वेल, एक्ज्याक्ट हेर्नु हो भने गाइस हेर्न सक्नुहुन्छ, यो चाहिँ नेपाल चाइनाको भयो हाम्रो सिमाना होइन। यहाँ पहाडी हिमाली इलाकामा पनि गइरहेछ। यही हिम चाहिँ, हिउँ चाहिँ हाम्रो पग्लिएर, यहाँ पग्लिएर यहाँबाट नदी सानो रहेछ कि, यहाँबाट नदी छ, यही पग्लिएर चाहिँ हाम्रो यतातिर यो नेपाल तातोपानी बोर्डरमा हेर्न सक्नुहुन्छ। यो त तातोपानी बोर्डर भयो। यहाँ चाहिँ धेरै क्षति गरेको छ कि, यहाँबाट आयो पानी अनि यो इम्पोर्ट यो नदी हुँदै गएको, यो नदी हुँदै गरिरहेको यो नेपाल बोर्डर भयो होइन। यही जुन छ नि यो पुल धेरै ठुलो, यहाँ चाहिँ यो पोर्ट हेर्नु भएको छ नि, यो पोर्ट, यो जुन कि स्क्रिनमा पनि म भिडियो हालिदिइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो पोर्टहरू सबै एकैचोटि सफा पाऱ्यो क्या तातोपानीबाट। अनि यहाँबाट जुन पनि बाटोमा आयो नि मान्छे, मतलब जुन पनि बाटोमा भिलेजहरू थियो नि, त्यो सबै सफा भयो। जस्तो कि यो गोदावरी वाटर झर्ना छ यहाँ, यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ पनि एक दुईवटा घर थियो, यो पनि गयो होला। एन्ड लेटेस्ट त अहिले छैन। यहाँबाट यो पनि हाम्रो तातोपानी कुण्डको पनि ठाउँ चाहिँ यो प्लेस पनि गयो। कोशी रिभरमा जति पनि पर्ने भयो नि हाम्रो सबै गयो कि। अब यतातिर त सानो खोला छ हाम्रो, यतातिर त गएको छैन होला। यो चाहिँ ठुलो खोला भयो कि हाम्रो। यतैतिर यो जुन चाहिँ देखिरहेको छ नि रोड छेउबाट खोलाहरू, यहाँको यो ठाउँ पनि गयो होला। यो तातोपानी ड्राई पोर्ट कस्टमर अफिस थियो नि, भन्सार कार्यालय, यो पनि गयो। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ भोटेकोशी हाइड्रो पावर हो, यसैको भिडियो आएको थियो। यसैमा मजदुरहरू तिन चारवटा, तिन चारवटा, सरी, मिस, तिन चारवटा त होइन, 50 जना कि 30-40 जना मजदुर हुनुहुन्थ्यो त्यहाँ चाहिँ। उहाँ चाहिँ यो हाइड्रो पावरमा अहिले बन्दै लागेको हाइड्रो पावर प्रोजेक्ट थियो, त्यो चाहिँ गयो कि। अनि फेरि जाऊँ अगाडितिर। अगाडितिर यो हाइड्रो पावर यही बन्दै थियो, यहाँ हेर्न सक्नुहुन्छ बन्दै गरेको। अनि यस्तै यो हाइड्रो पावरले गर्दा के भएको भनेपछि पानी हल्का बेर रोक्यो। त्यसले गर्दा के भएपछि यो चाहिँ जुन गाउँ थियो नि, पानी सरर यो छेउबाट गइदिन्थ्यो, यता छेउको हल्का हुन्थ्यो। तर यो यसले गर्दा, हाइड्रो पावरले गर्दा यो यसमा पनि पुरै क्षति भएको छ यो गाउँ पनि। जुन कि श्री जिफ्रो सेकेन्डरी स्कुल हो, यसको पनि मैले भिडियो हेरेको थिएँ। एन्ड यहाँ कोशी रिभर हुँदै गरिरहेको जति पनि हाम्रो घरहरू थियो सबै जान्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ भयो। अब जाऊँ, अब यहाँ पनि छ हाम्रो अर्को ठाउँ, यसलाई के भन्छ, यहाँ पनि कुन कुन हाइड्रो पावर हो कि क्या हो। यहाँ पनि हाम्रो एउटा ड्याम रहेछ। योहरू सबै सफा पार्दै हाम्रो हिजोको 26 अगस्तको सफा पार्यो। यहाँ भोटेकोशी बन्जी जम्पिङ, यहाँबाट पनि नदीहरू यहीँबाट हो भएको हो गाइस, मेन चाहिँ रिजन। अधेरी खोला, ढुक्सुने, जुनुरे, भलेफी, सुकुटे एडभेन्चर, दोलालघाट, यसमा गएर मिस्यो। अनि यहाँ चाहिँ अब ठुलो नदी भएर हो, केही फरक नभएको। यहाँ चाहिँ ठुलो नदी भएर केही फरक परेन, सुनकोसीमा ठ्याक्कै मिल्यो। यो चाहिँ छ हाम्रो एक्ज्याक्ट गाइस। अब चाहिँ क्लियरली बुझ्नु भएको होला तपाईँहरूले कि कहाँदेखि पानी आएको, कसरी आएको भनेर। एन्ड यो चाहिँ हिमताल फुटेर हो, मेन कुरो चाहिँ हिमताल फुटेर अनि ड्यामले पानी धान्न नसकेर त्यो चाहिँ ड्याम पनि फुटेर यता नेपालमा आएर यति ठुलो क्षति गरेको छ। सो यो कुरो चाहिँ कस कसलाई अगाडिदेखि नै थाहा थियो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। एन्ड प्रे फर गड, फेरि पनि चाइनाले वार्निङ दिएको छ हाम्रो। अझै पनि त्यो हिमताल फुटे पनि पानी यो एउटा वेभ मात्रै थियो, त्यो चाहिँ थुनेछ कि दुवैतिर थुनेछ भूकम्पले गर्दा। अनि त्यो थुनेपछि फेरि पानी माथि हुन्छ, माथि भएपछि फेरि खुल्यो भने एकैचोटि झ्याप्पै आउनेछ कि। सो सबैजना सेफ रहनु होला एन्ड एकदम आफ्नो केयर गर्नु होला, किनभने इन्डियाबाट पनि अहिले सपोर्ट आएको छ, सुन्नमा आएको छ, मोदीजीले सपोर्ट गर्नुभएको छ एन्ड अरू अरू पनि मान्छेहरू हुनुहुन्छ जसले सपोर्ट गर्नुभएको छ। सो कि नदी, म भन्छु कि नदी किनारबाट हल्का अहिलेको सिचुएसन अनुसार हेर्दाखेरि फेरि सेकेन्ड वेभ आउने चान्सेस धेरै छ। त्यही भएर सबैजना सकुशल रहनु होला एन्ड आफ्नो केयर गर्नु होला। भेटौँला अब अर्को कुनै भिडियोमा। अहिलेको लागि गाइस बाई।
लामो मुजी हाम्रो मुजी नेपाल काम छैन क्या। लामो मुजी कहिले मुजी 3 वर्षको बच्चालाई रेप केस गरेको छ, कहिले मुला यसरी बाढीहरू आएर लिएर गएको छ। यो एक वर्ष मात्र होइन, दुई दुई वर्ष भइसक्यो यो खोलाबाट मान्छेहरूको कति कति लास, कतिको धनको क्षति बनाएको छ। लामो मुजी थुक्का मुजी सरकार मुजी लामो यो मुजी के हो क्या मुजी हाम्रो नेपाल मुजी खत्तमै छ क्या मुला। 3 वर्षको बालिकालाई रेप केस गरेर मारेको छ। त्यो हुँदा हुँदै अहिले हेर्नु त यहाँ यत्रो मान्छेहरूको आमामामा ल हेर्नु यहाँ भन्दै त के ओइ भन्दैन भन्दै
के भन्नु यार, अब
काम छ काम छ छैन नि खत्तमै छ। ल हेर्नु त यहाँनिर पुलहरूको अवस्था हेर्नु त यहाँ के हो यस्तो यो चल्यो नि त मा पुरा खोलाहरू घन्टी थुक्क मा साला घन्टी मा घन्टीले त घन्टी बजेको नि हो त नेपालभरि मा साइको पार्ने हो नि त।
घन्टीले थिचेपछि
ल हेर त यहाँ साला थुक्क मा साला यो मुजी हाम्रो नेपाल मुजी काम छैन क्या मुजी बिग्रेको नेपाल हो क्या मा खत्तम हो क्या। म थुक्छु क्या म आफ्नै देशमा के धिकार्नु भनेको धिकार्नै पर्ने बाध्यता बनाइदियो क्या मा फक। जसुकैले राम्रो सोच नराम्रो सोच होइन, भिडियो हो होइन, चित्त बुझेन मैले भनिदिएँ बोलिदिएँ, अब यसले यस्तो बोल्यो उस्तो बोल्यो भनेर नसोच्नु होला। त्यही होला मलाई चित्तै बुझेन क्या। हेर्नु न ल हेर्नु यहाँ कतिको यहाँ मिसिन यहाँनिर कल कारखाना थियो यहाँनिर कुदिएको छ, कोही कोही यहाँ गाडीहरू हेर्नु त यहाँ। ए अब के भन्नु क्या, अघि त आउँदा आउँदै लास पनि उठाइरहेको देखेको क्या आफ्नै आँखा अगाडि प्रत्यक्ष। अनि के बोल्ने यहाँ त्यस्तो भएपछि जसलाई पनि रिस उठ्दैन क्या। होइन आफ्नै गाउँठाउँमा यस्तो हुँदाखेरि त सो ब्याड नै हो क्या कसम साला थु मुला आफ्नै देश नेपाललाई के धिकार्नु भनेको धिकार्नै पर्ने बनायो क्या कसम चित्त बुझेन मा।